नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। जिल्ला अदालत कास्कीले सूर्यदर्शन सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार अदालत समक्ष पक्राउ अनुमति माग गरेको थियो। प्रहरीको माग अनुसार उनीहरूसँग बयान लगायतका थप अनुसन्धान गर्नुपर्ने आधार कारण मनासिब देखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को 3 बमोजिम निजलाई पक्राउ गर्न अनुमति दिएको उल्लेख छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँगै विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल, देवेन्द्र बाबु राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणा भाट, दीपा न्यौपाने र कल्पना कुमारी श्रेष्ठलाई पक्राउ गर्न अनुमति दिएको हो। न्यायाधीश कृष्णजङ शाहको इजलासले शुक्रबार यस्तो अनुमति दिएको हो। यसअघि यही मुद्दाको दोस्रो चरणको अनुसन्धानमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। उनलाई समेत अनुसन्धान गर्न आज प्रहरीले 20 दिनको समय पाएको छ। सूर्य थापाको उच्चस्तरीय संसदीय छानबिन समितिले रविलाई सहकारीको बचत रकम अपचलनमा क्लिन चिट दिएको भए पनि पोखराको सूर्यदर्शनको रकम अपचलन गरी गोर्खा मिडियामा गएको र सो रकमको खर्च गर्ने क्रममा भने रविलाई दोषी देखाउँदै कारवाहीको सिफारिस गरिएको छ। प्रतिवेदनमा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदन भन्छ, कम्पनी चलाउने रकम के कहाँबाट आउँछ, कसरी आउँछ, कति आउँछ भन्ने कुरा खाता सञ्चालन गर्ने सञ्चालकले जान्ने र बुझ्ने नै अवस्था हुने तथा निजहरूमध्ये कसैले रकमको स्रोतमाथि प्रश्न गरी कुनै विमति वा फरक मत दर्ज गराएको अवस्था समेत रहे भएको नदेखिएको हुँदा निज सञ्चालकद्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहुन्जेल निजहरूले सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सृजना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ। समिति सभापति सूर्य थापाले समेत संसदमा उभिएर भनेका छन्, सहकारीमा फेक काम भएका छन्, फेक ऋणी खडा भएका छन्, तर फेक ऋणी खडा गरेर बिना कागजात ऋण कारोबार गर्नेलाई जिम्मेवार नबनाउने हो भने रवि लामिछाने मात्रै होइन, कोही पनि व्यक्ति जिम्मेवार बन्ने अवस्था देखिँदैन। ऋण माग्दा लामिछानेका कागजात संलग्न नभए पनि बुटवलको सुप्रिम सहकारीबाट उनको नाममा गोर्खा मिडिया प्रालीको खातामा पैसा जम्मा भएको बैंक स्टेटमेन्टले पुष्टि गर्छ। सुप्रिम सहकारीबाट 2077 साल चैत्र 17 गते रवि लामिछानेका नाममा व्यापार कर्जा भनेर 2 करोड ऋण स्वीकृत गर्छ। सेवा शुल्क बापत 2% कट्टी गरेर सहकारीकी कर्मचारी रोशनी गुरुङले 1 करोड 96 लाख रुपैयाँ चैत्र 18 गते गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गर्छिन्। त्यसको 18 दिनपछि 2078 वैशाख 5 गते फेरि सुप्रिम सहकारीबाटै लामिछानेको नाममा समेत उल्लेख गरेर उनै रोशनी गुरुङले 1 करोड रुपैयाँ गोर्खा मिडियाको खातामा पठाउँछिन्। गोर्खा मिडियाको बैंक स्टेटमेन्टमा लामिछाने र गुरुङ दुवैको नाम उल्लेख गरेर 1 करोड रुपैयाँ आएको प्रष्ट देखिन्छ। गोर्खा मिडियामा गएको रकम अपचलन गरेको छानबिन समितिले लामिछानेको जिम्मेवारी स्थापित गर्दै कारवाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदार रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। अर्थात् रिपोर्टले स्पष्ट रूपमा खर्च गर्ने प्रक्रियामा संलग्न रहेको व्यक्ति नै कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारवाही गर्नु भनेर सिफारिस गरेको छ। गोर्खा मिडियामा सेयर किन्दा रवि लामिछाने र जीवी राईले किर्ते गरेको छानबिन समितिले स्पष्ट रूपमा उल्लेख गरेको छ। रिपोर्टमा लेखिएको छ, कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानून बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा खरिद बिक्री भएको पाइएको हुँदा भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्ध गर्नु। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आफूले स्वेट सेयर प्राप्त गरेको बताउँदै आएका छन्, तर समितिको रिपोर्टको निष्कर्षमा भनिएको छ, यस्तो स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण समेत रहे भएको अवस्था देखिँदैन। रिपोर्टमा भनिएको छ, समिति समक्ष सोधपुछका क्रममा निज लामिछानेले सेयर सम्बन्धी प्रबन्ध निज गीतेन्द्र बाबु राईले गर्ने सहमति भएको थियो भनी खुलाएको बेहोरा निजकै कथन बाहेक अर्को कुनै प्रमाणबाट समर्थित भएको अवस्था देखिँदैन। यस्तो अवस्थामा पक्राउ परेका रविमाथि सहकारी ऐन 2074 दोस्रो मुलुकी अपराध संहिता 2074 को किर्ते लिखित र 122 को खण्ड तमा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन मोलाहिजा गर्ने वा गराउने कुनै किसिमको रकम लिन वा दिन नहुने भन्ने अनुसार अनुसन्धान हुने विश्लेषण गरिएको छ। सहकारी ऐन 2074 को दफा 50 ले सहकारीको पैसा आफ्ना सदस्य बाहेक अन्यत्र ऋण लगानी गर्न नपाइने व्यवस्था गरेको छ। अर्थात् सहकारीबाट जसरी पैसा ल्याएर गोर्खा मिडिया प्रालीमा जसरी लगानी गरिएको छ, उक्त रकम ल्याउन रवि लामिछानेको भूमिका प्रमाणित भए उनलाई 1 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुन सक्छ। गोर्खा मिडिया नेटवर्कमा जसरी रकम ल्याइएको छ त्यसले सहकारीलाई हानि नोक्सानी पुर्याएको छ। साथै यो प्रकरणमा उनले लाभ पनि प्राप्त गरेको प्रमाणित भए अनि अदालतबाट समेत कसुर भए 6 देखि 8 वर्षसम्म कैद सजाय हुन सक्ने कानूनविदहरूले बताएका छन्। यो कानून अनुसार लामिछाने दोषी प्रमाणित भएमा अपचलन गरेको रकम उनीबाट असुल गर्नुपर्छ। उनको भागमा जति रकमको बिगो देखिन्छ त्यति नै जरिवाना हुन्छ। यस्तै लामिछानेको हकमा किर्ते सम्बन्धी कानून आकर्षित हुन सक्ने र अदालतमा यो विषय प्रमाणित भयो भने रवि लामिछानेलाई 7 वर्षसम्म कैद हुने देखिन्छ। मुलुकी अपराध संहिताले सहकारी वा सार्वजनिक लिखित किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको छ। संसदीय छानबिन समितिले रवि लामिछानेलाई सहकारीबाट गएको 65 करोड रकमबारे जिम्मेवार हुनुपर्ने भनेको छ। रविले समेत सो रकम खर्च गरेको सम्बन्धमा आफू जिम्मेवार हुने पटक पटक बताइसकेका छन्। सहकारी छानबिन समितिले जीवी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको ठहर गर्दै कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। पूर्व डीआईजी समेत रहेका जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई व्यापारिक साझेदार हुन्।